हाम्रो देशमा छोरी मान्छेले जन्म लिनु पाप हो, छोरी मान्छे भएर जन्मिनु पाप हो। मैले सुन्दै आएँ, न्युज हेरेँ, एज घटाएर उनीहरूलाई नाबालक भन्दैछन्। हामी बिर्सेका छैनौँ निर्मला पन्त, खै त उहाँले न्याय पाए? आज निर्मला पन्तले न्याय पाएको भए सायद यो घटनाहरू घट्थेन होला। कति नराम्रो कुरा हो कि अहिले पनि हाम्रो नेपालमा सुरक्षित छैनन् महिलाहरू। ए छोरी बचाऊ, छोरीलाई पढाऊ, छोरीलाई सेभ गर, अनि छोरालाई कसले सिकाइदिने त? छोरालाई पनि त दिनु पऱ्यो नि त कि यो गलत हो, यो सही हो भन्ने कुराहरू त आमा बुवाले सिकाउनु पर्यो। छोरा मान्छे भनेर जे पनि गर्न रेडी, अनि छोरी मान्छेलाई ए त यो नगर, त ऊ नगर, यस्तो नलगा, उस्तो नलगा, यो नखा, ऊ नखा, त्यो त गलत हो नि त। किन स्वतन्त्र भएर सबैले बाँच्नुपर्ने हो, सबैको अधिकार छ। त्यसैले हत्यारालाई त्यत्तिकै नछोडौँ, सबैले आफ्नो ठाउँबाट आवाज उठाउँ। किन भनेपछि अब यो देशमा धेरै नै यो बलात्कारको शिकारमा धेरै महिलाहरू पर्दै आएको छन्। त्यसमै नै सानसानो बच्चाहरू जो 12, 13, 14, जसलाई थाहै छैन, ऊ नाबालकलाई कति पीडा होला क्या। हामी त सोच्नै सक्दैनौँ, इमेजिनै गर्न सक्दैनौँ क्या। त्यतिसम्म लाइफको एउटा दुश्मनलाई पनि त्यतिसम्म पीडा हुँदैन, दिँदैनन् होला, त्यति पीडा त्यो नाबालकले खाएको छ। के त्यही गर्नलाई जन्माएको हो र आमा बुवाले? उहाँको बुवा विदेशमा हुनुहुन्छ, कस्तो भएको होला जब छोरी पढ्दैछ, छोरीको भविष्य राम्रो होला, उसको उज्जवल भविष्य होला, अब हामी यो गरौँला ऊ गरौँला, उसको भविष्य प्लानिङ, उसका खुसीहरू सबै एकैछिनमा चुँडिदिने, लैजाइदिने। ट्युसन पढ्न जान्छु भन्ने छोरी, आमा त कुर्दै होली नि त, खाना बनाउँदै बनाएर कुर्दै होली नि छोरी अब आउला भनेर, तर एक्कासी फोन आउँदा कस्तो भएको होला कि तपाईँको छोरी जङ्गलमा यसरी परेको छ। त्यही पनि अब हत्यारालाई छोड्नु भएन, उनीहरूलाई पनि फाँसीको सजाय हुनैपर्छ। अब आउने यो सरकारले फाँसीको सजाय दिनैपर्छ। आशा छ तपाईँहरूले गर्नुहुन्छ भन्ने। अब यो सरकारले गरेन भने चाहिँ हामी कसलाई आश मान्ने, कसको दैलोमा गएर गुहार्ने, कसलाई के भन्ने त? त्यसपछि त हामी नेपाली भन्नु पनि घिन लाग्छ होला। जस्टिस फर सबैले आवाज उठाउँ। जय नेपाल, जय देश।